नमस्कार, म सञ्जय सिग्देल, चन्दागिरी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। चन्दागिरी नगरपालिका वडा नम्बर 6 माता तीर्थ ऐतिहासिक स्थल रहेको स्थान हो, जहाँ चाहिँ वर्षको एकपटक भव्य मेला लाग्ने गर्दछ। माता तीर्थ औँसीको दिन, आमाको मुख हेर्ने दिन। त्यसै गरी चन्दागिरी नगरपालिका वडा नम्बर 6 मा एउटा ऐतिहासिक अर्को तीर्थस्थल चन्दन भाँडेश्वर मन्दिर पनि छ, जहाँ महादेवको पूजाआजा गरिन्छ र यो धेरै पुरानो एक खालको ऐतिहासिक मन्दिर हो। यसको आफ्नै छुट्टै महत्त्व रहेको छ र यहाँ पनि हामीले भ्रमण गर्न सक्छौँ। र त्यो सँगसँगै निर्वाचन भइसकेपछि चन्दागिरी नगरपालिका वडा नम्बर 6 मा विभिन्न सडकहरू निर्माण भएका छन् भने विभिन्न पार्कहरू पनि निर्माण भएका छन्। पार्क निर्माण गर्दाखेरि खुल्ला क्षेत्र हुने गरेर, सार्वजनिक जग्गालाई संरक्षण हुने गरेर र अतिक्रमण भएका जग्गाहरूलाई फिर्ता ल्याएर जुन कामहरू भएको छ, जस्तै वडा नम्बर 6 को ऐतिहासिक स्थल मातातीर्थ कुण्ड भन्दा पश्चिमतर्फ रहेको अहिले हामी जुन उभिरहेको यो पछाडिपट्टि देखिरहेको छ यो पार्टीहरू, यो पार्क हामीले पछिल्लो समय सार्वजनिक जग्गा संरक्षण गर्ने उद्देश्यले यहाँका समुदाय, यहाँका संरक्षण समिति र वडा निर्वाचित जनप्रतिनिधि लागेर यसलाई निर्माण गऱ्यौँ। यो आफैमा पनि यसको महत्त्व बढ्दै गइरहेको छ र यहाँ धेरै मानिसहरू अहिले पछिल्लो समय टाढा टाढाबाट भ्रमणमा आइरहेको हामीले पाउन सक्छौँ। र हामीले अहिले काठमाडौँ भ्यालीमा जति पनि नागरिकहरू हुनुहुन्छ उहाँ चाहिँ यहाँ घुम्न सक्नुहुनेछ। यो सँगसँगै यो पार्कबाट दक्षिण भागमा ठुलो सामुदायिक जङ्गल छ, सामुदायिक वन छ, जुन वनमा हामीले हाइकिङ गर्न सक्छौँ। जम्मा 1.5 घन्टाको हाइकिङ छ, 22 मिटरको त्यो दूरी छ। त्यो दूरी हामीले 1.5 घन्टामा पार गर्न सक्छौँ र त्यो हाइकिङको पनि हामीले मनोरञ्जन लिन सक्छौँ। त्यो सँगसँगै त्यसको र यो पार्कको बिचमा साइकल ट्रेल निर्माण भएको छ, जुन चाहिँ चन्दागिरी नगरपालिका सबै समेट्छ र वडा नम्बर 6 लाई पनि यसले छोएको छ। वडा नम्बर 6 को मातातीर्थ कुण्ड हुँदै महालक्ष्मी सामुदायिक वन र गुमालचौकी सामुदायिक वनसम्म पुगेर त्यसपछि वडा नम्बर 7 सम्म यसले 7-4 सम्म यसले जोडेको छ र हामीले साइकलद्वारा पनि वडा नम्बर 6 मा मनोरञ्जन लिन सक्छौँ। र त्यति मात्र नभइकन पछिल्लो समय अन्य ठाउँहरूमा समुदायलाई हुने खालको, समुदायले चाहिँ माग गरे अनुसारको एक खालको क्रियापुत्री भवनहरू, एक खालको खुल्ला ठाउँलाई चाहिँ व्यवस्थित गर्ने विषयहरूलाई पनि हामीले प्राथमिकता राखेर अगाडि बढाएका छौँ। र अन्य ठाउँहरूभन्दा अलि फरक र अलि ऐतिहासिक रूपमा पनि महत्त्व भएको कारणले गर्दा हामीले तपाईँहरूलाई एकपटक चन्दागिरी नगरपालिका वडा नम्बर 6 मा भ्रमण गर्नुभयो भने तपाईँले आफूलाई पनि अचम्म लाग्छ कि काठमाडौँ नजिक पनि यस्तो ठाउँ रहेछ, काठमाडौँ नजिक पनि हामीले घुम्नै पर्ने यस्तो स्थान रहेछ र हामी मात्र होइन अरूलाई पनि अब यहाँ आउने खालको चाहिँ वातावरण हामीले बनाउनु पर्छ, उहाँहरूलाई पनि हामीले सल्लाह दिनुपर्छ भन्ने खालको तपाईँहरूको मनमा चाहिँ आउँछ। र एकपटक वडा नम्बर 6 को यो ऐतिहासिक स्थल मातातीर्थ र त्यो सँगै बनेको पार्क र त्यो सँगै रहेको अर्को ऐतिहासिक स्थल चन्द्रभानेश्वर मन्दिर भ्रमण गर्नका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। चन्दागिरी नगरपालिका वडा नम्बर 6 ले जति पनि उद्योग साना चाहिँ कुटीर उद्योगहरू सञ्चालन गर्नका लागि वडा नम्बर 6 मा आउनुहुन्छ व्यवसायीहरू, उहाँहरूलाई हामीले चाहिँ सहजीकरण गर्छौँ। तपाईँहरू ढुक्क भएर आफ्नो व्यवसायहरू सञ्चालन गर्नुहोस्, त्यसमा कुनै समस्या भयो भने त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ र एउटा रोजगारी सिर्जना गर्ने खालको चाहिँ काम तपाईँले गर्नुपर्छ भनेर उहाँहरूलाई हौसला बढाउने काम हामीले गर्ने गरेका छौँ। र त्यो जस्तै उदाहरणको लागि हाम्रो वडा नम्बर 6 मा चाउमिन फ्याक्ट्री छ, बिस्कुट कारखाना, बिस्कुट फ्याक्ट्री पनि छ, त्यसै गरी हस्तकला उद्योगहरू छ, त्यसै गरी पछिल्लो समय गाडीको सिट निर्माण गर्ने कारखानाहरू पनि आउँदैछ। त्यो सँगसँगै प्लास्टिकलाई चाहिँ डल्लो बनाएर त्यसलाई सानो रूप बनाएर फोहोर मैला व्यवस्थापनको लागि भनेर अहिले नयाँ खालको एउटा सानो उद्योग आइरहेको छ। र यो सँगसँगै अन्य धेरै उद्योगहरू यहाँ छन्। जस्तो काठमाडौँ भ्यालीमा पनि यत्रो जनघनत्व भएको ठाउँमा, यत्रो भिडभाड भएको ठाउँमा पनि उद्योग सञ्चालन गर्न मिल्छ र भन्ने खालको एक खालको चाहिँ जुन मानिसमा अहिले उद्योग राख्न हुन्न, हामीले उद्योगले चाहिँ हामीलाई असर गर्छ भन्ने खालको एक खालको चाहिँ त्यो विचार छ, त्यसलाई हामीले चाहिँ होइन उद्योग भनेको कुरो हाम्रो समुदायको बिचमा पनि चलाउन सकिन्छ, त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हुन् र त्यो व्यवस्थापन गर्न सकियो भने र हामीले निरन्तर त्यसको चाहिँ अनुगमन गर्न सकियो र नागरिकहरूलाई विश्वास दिलाउन सकियो भने धेरै घरहरू बिचमा पनि हामीले केही उद्योगहरू त्यस्ता खालको उद्योगहरू सञ्चालन गर्न सक्छौँ भन्ने खालको उदाहरण चाहिँ वडा नम्बर 6 मा छ। त्यसको पनि हामीले आवश्यक पर्यो भने तपाईँहरूलाई देखाउन सक्छौँ।
र त्यो सँगसँगै सडक सञ्जालले हामीले सम्पूर्ण टोलहरूलाई छोएका छौँ। केही टोलहरूमा सडक निर्माण गर्न बाँकी छ र धेरै टोलहरूमा सडक निर्माण गर्ने कामहरू सम्पन्न भइसकेका छौँ। हामीले सुरुमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 भित्र रहेका प्रमुख मार्गहरूलाई महत्त्व दियौँ। त्यो प्रमुख मार्गहरूलाई महत्त्व दिनुको कारण चाहिँ मानिसहरूको सहज आवतजावत गर्न सजिलो होस्, काहीँ अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले हामीले प्रमुख मार्गहरूलाई द्रुत रूपमा अगाडि बढाएर त्यसलाई निर्माण सक्यौँ। र दोस्रो चरणमा चाहिँ भित्र शाखा सडकहरू जुन साना साँगुरा वा चाहिँ कुनै टोल बस्तीहरूमा पुग्ने साना सडकहरूलाई प्राथमिकता राख्यौँ र त्यो पनि लगभग अहिले 75% सडक निर्माण कार्य सम्पन्न भइसकेको छ। अब अहिले ठुलो समस्याको रूपमा रहेको चाहिँ हामीले भौतिक पूर्वाधार निर्माण गरिरहँदाखेरि वातावरणलाई पनि अलिकति ध्यान दिएर बनाउन सक्यो भने भोलिका दिनमा चाहिँ समस्या नआउने खालको नआउन सक्ला। तर अब वातावरणलाई ध्यान दिएनौँ, अब सबै कङ्क्रिट मात्र निर्माण गर्दै गयौँ भने भोलि वातावरणलाई पनि असर पर्छ कि भन्ने पनि हामीले एउटा सोच बनाएका छौँ। र अबको निर्माण गर्दाखेरि वातावरणलाई प्रमुख ध्यानमा राखेर वातावरण जोगाउने हिसाबले, प्रकृतिलाई जोगाउने हिसाबले र त्यो वातावरणलाई असर नपर्ने हिसाबले चाहिँ हामीले भौतिक पूर्वाधार निर्माण गर्न बहुत आवश्यक पनि छ र यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने उद्देश्यले हामी निर्वाचितले त्यो विषयलाई पनि ख्यालमा राखेका छौँ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा महत्त्वपूर्ण जात्रा पर्वहरू सञ्चालन हुने गरेका छन्। एउटा बालागाउँ स्थित महालक्ष्मी जात्रा, जुन जात्रा त्यो ऐतिहासिक पनि छ र त्यो 2 दिन चल्छ। एक दिन चाहिँ मन्दिरमा गएर बस्ने र भोलिपल्ट त्यहाँबाट फिर्ता आउने गरेर 2 दिन जात्रा चल्छ। त्यो सँगसँगै छापाली बुङ्गाखेल स्थित सिद्धि गणेशको जात्रा र बासुकीको जात्रा पनि असाध्यै महत्त्वपूर्ण छ र त्यो पनि त्यहाँ वरिपरिका समुदायहरूले आफ्नै ढङ्गले आफ्नै परम्पराका रूपमा सञ्चालन गर्दै आउनुभएको छ र त्यो नै हाम्रो पहिचान हो, त्यो नै हाम्रो चाहिँ सभ्यता हो, इतिहास हो र त्यसलाई जोगाउनुपर्छ। त्यसलाई चाहिँ स्थायित्व लामो समयसम्म दीर्घकालसम्म चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ र त्यसलाई अनन्तकालसम्म रहिरहने चाहिँ व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले बजेट व्यवस्थापन गरेर र नपुगेको केही रकमहरू आफै समुदायबाट पनि खोजेर त्यसरी चाहिँ उहाँहरूले सञ्चालन गरिरहनु भएको छ र त्यसलाई अझै त्यसलाई लामो समय चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो खालको सोच विचार रहेको छ। सामुदायिक विद्यालय चन्द्रगिरी नगरपालिकामा वडा नम्बर 6 मा एउटा सामुदायिक विद्यालय छ, जुनमा असाध्यै न्यून विद्यार्थीहरू हुनुहुन्छ। त्यसलाई पनि हामीले पछिल्लो समय त्यसलाई अलिकति अपग्रेड गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्ने विषयमा त्यहाँका प्रिन्सिपलसँग, त्यहाँ प्रधानाध्यापकसँग हामीले बस्यौँ र त्यसलाई छलफल गरेर अहिले केही सुधारात्मक रूपमा त्यो अगाडि बढिरहेको छ र उल्लेखनीय रूपमा विद्यार्थीहरू त हुनुहुन्न, तैपनि त्यसलाई जति हुनुहुन्छ त्यसको त्यो जति पढ्नु भएको छ त्यहाँ विद्यार्थीहरू, उहाँहरूलाई एउटा गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। र स्वास्थ्यको विषयमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा वडा कार्यालयसँगै रहेको स्वास्थ्य चौकीमा यहाँ वडा नम्बर 6 भित्र आउनुभएका नागरिक वा टाढाबाट आउनुभएका जोसुकै नागरिकलाई पनि उहाँको के छ समस्या, त्यो समस्यालाई पहिला हामीले काउन्सिलिङ गर्छौँ र काउन्सिलिङ गरिसकेपछि हामीलाई नेपाल सरकारले दिएको जति पनि नागरिकलाई चाहिँ प्रवाह गर्नुपर्ने सेवाहरू दिएको सेवालाई रहेर हामीले स्वास्थ्यको विषयमा अगाडि बढाइरहेका छौँ। स्वास्थ्य चौकीमा गर्भवती जाँच, त्यसै गरी ल्याब टेस्ट, रगत परीक्षण, त्यसै गरी अन्तर्क्रिया कार्यक्रम, औषधि वितरण लगायतका कार्यक्रमहरू भइरहेको छ। त्यो सँगसँगै पछिल्लो समय चन्द्रगिरी नगरपालिकाले सामुदायिक नर्स व्यवस्थापन गरेको हुनाले सामुदायिक नर्सले पनि घर घरमा गएर सेवा प्रवाह गरिरहेको म तपाईँहरू बिचमा जानकारी गराउन चाहन्छु।